हाम्रो नयाँ नयाँ भिडियो हेर्नको लागि तल रहेको रातो बटनमा सब्स्क्राइब गरिदिनु होला, साथै नजिकै रहेको बेल आइकनको घन्टी पनि दबाइदिनु होला।
पहिलो तामाङ मुक्तिको लागि तामाङ भाषाले सरकारी लोकसेवा आयोगको मान्यता पाउनुपर्छ। त्यसको लागि तामाङ सालिङ प्रान्त अनिवार्य छ। दोस्रो, तामाङ, लिम्बू, राई, गुरुङ, मगरले भन्ने शब्दहरूले विभेदन ल्याउँछ र सबैले मङ्गोल भनेर जानुपर्छ। प्रदेशको हकमा बगमती नै भने पनि केही छैन भन्ने मङ्गोल अभियन्ताहरू। त्यसै त 240 वर्षदेखि एकात्मक राज्य सत्ता तामाङ भाषा तामाङ सालिङ र तामाङ अस्तित्व सिद्ध्याउन रात दिन लागि परेको छ। त्यसैमा पनि मुक्ति खोज्ने पनि साथीहरूले तामाङ भाषा र तामाङ अस्तित्व सिद्धाएर विदेशी आक्रमण सत्ता मङ्गोललाई स्थापित गर्न खोज्नु भनेको सिद्धिएको माथि आफै खरानी नै बनाउनु हो। यसमा अति सजग भएर बहस गर्नु जरुरी छ। तामाङ समुदायलाई पछिको पर्नु मुख्य कारण तामाङ भाषाले सरकारी कार्यालयमा बन्देज गरिनु हो र अब यो भाषाले सरकारी कार्यालयमा वा लोकसेवा आयोगमा मान्यता दिने बित्तिकै लाखौँ तामाङहरू नयाँ जोस, जाँगर, क्रियाशील आउँछ। तर यसको लागि तामाङसालिङ प्रान्त अनिवार्य हुन्छ। तामाङसालिङ प्रान्त बेगर तामाङ भाषालाई लोकसेवा आयोगको भाषा बनाउन असम्भव हुन्छ। जब तामाङ भाषामाथि लोकसेवाको भाषा बन्छ तब लाखौँ तामाङको आफ्नो भाषा पढ्न थाल्छ। तामाङ भाषा पढ्ने लोकसेवा परीक्षा दिएर महिनाको लाख 2 लाख तलब पाउन थालेपछि तामाङ भाषा पढ्ने, लेख्ने, फिल्म बनाउने, साहित्य लेख्ने नयाँ उभार आउँछ र आउने 5 लाख वर्षसम्म तामाङ अस्तित्व बाँचिरहन्छ। तर यसको लागि आफ्नै प्रान्त चाहिन्छ। तामाङलाई अधिकार नदिने सहरमा काङ्ग्रेस, कम्युनिस्ट र राजावादी एक छन्। त्यसैले जसरी हाम्रो विरोधीहरू एक भएका छन् त्यसै नै पहिचानको आधारमा प्रान्त खोज्नेहरू पनि एक वा सहकार्य गरेर संयुक्त शक्ति बनाएर अघि बढ्नुपर्छ। र तामाङ सालिङ, शेर्पा, लिम्बुवान, खम्बुवानहरू एउटै पार्टीमा रहँदा पनि यी सबै प्रान्तहरू आफ्नो अस्तित्व पनि दुनियाँले देख्नै पर्छ। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय अध्यक्ष कुमार लिङ्देन मिराक्चुको प्रमुख अतिथिमा 2075 साल माघ 26 गते सङ्घीय तामाङसालिङ मञ्च नेपाल गठन भयो। आगामी कार्यक्रमहरू सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले निर्माण गरेको राजनीतिक लक्ष्यहरू पुरा गर्न सम्पूर्ण शक्तिका साथ लागि पर्ने, तामाङसालिङ क्षेत्रका सबै जिल्लामा एक वर्षभित्रमा 10,000 दलले मञ्चको क्रियाशील सदस्य वितरण गर्ने। धन्यवाद। हामीले यो मञ्च सङ्घीय तामाङसालिङ मञ्च गठन गरेको गतिविधिहरू लगायत अनि यहाँ उपस्थित हुनुभएको सबैलाई फेरि पनि सङ्घीय तामाङसालिङ मञ्चको तर्फबाट न्यानो न्यानो धन्यवाद दिँदै फेरि पनि हामी यो हाम्रो झन्डा, यो हाम्रो तामाङसालिङको झन्डा, हाम्रो यो सङ्घीय लोकतान्त्रिक राष्ट्रको मञ्चको झन्डा कहिले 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 झुक्न दिने छैनौँ। एक दिन हामी लाखौँ तामाङ उठाएर भित्रको झन्डा उठाउने छु भन्ने प्रतिबद्धता गर्दै मेरो यो छोटो कार्यपत्र यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, Federal Democratic National Forum, Federal Tamang Saling Manch, Federal Tamang Saling Forum Nepal, प्रान्तीय कार्य समिति तामाङ सालिङ नेपाल स्थापना।
उपत्यकामा हिजो मात्र निर्वाचित हुनुभएका हाम्रा अध्यक्ष युवा मिङतोक युवा लिम्बुज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी लिम्बुवान महिला मञ्चको उपमहासचिव एबिस्ता
सुभाष तामाङ, कृष्ण लामा आउनु। सदस्यमा पूर्ण तामाङ, सदस्यमा सूर्यबहादुर तामाङ।
ल सबै साथीहरूले यो दाहिने मुठी हात मुठी पारेर छातीमा राख्नुहोला र मलाई दोहोऱ्याउनु होला। म नाम भन्नुहोस्। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय तामाङ सालिङ मञ्च, अब कुन पदमा भन्नुहोस् त? अध्यक्ष, सचिव। निर्वाचित भएकोले यस मञ्चको विधान र घोषणापत्रलाई पालना गर्दै पहिचान र परिवर्तनको लागि
पहिचान र परिवर्तनको लागि
जीवन बलिदान गरेका वीर शहीदहरूलाई सम्झँदै
जीवन बलिदान गरेका वीर शहीदहरूलाई सम्झँदै
नेपालको माटो छोएर
नेपालको माटो छोएर
यो शपथ लिन्छु कि सङ्घीय लोकतान्त्रिक गणतन्त्र
यो शपथ लिन्छु कि सङ्घीय लोकतान्त्रिक गणतन्त्र
धर्मनिरपेक्ष नेपाल अन्तर्गत
धर्मनिरपेक्ष नेपाल अन्तर्गत
पहिचानको आधारमा 10 प्रान्त,
पहिचानको आधारमा 10 प्रान्त,
एक गैर भौगोलिक प्रान्त,
एक गैर भौगोलिक प्रान्त,
विशेष स्वायत्त क्षेत्रहरूको व्यवस्था
विशेष स्वायत्त क्षेत्रको व्यवस्था
संविधानमा उल्लेख भएपछि मात्र
संविधानमा उल्लेख भएपछि मात्र
हाम्रो देश नेपालले शान्ति, स्थिरता र उन्नति हासिल गर्दछ।
हाम्रो देश नेपालले शान्ति, स्थिरता र उन्नति हासिल गर्दछ।
यस महान लक्ष्य प्राप्तिलाई
यस महान लक्ष्य प्राप्तिलाई यस मञ्चले
यस मञ्चले नेतृत्व गरिरहेको हुँदा म यस मञ्चको नीति, निर्णय, विधान र गोपनीयताप्रति
नेतृत्व गरिरहेको हुँदा म यस मञ्चको नीति, निर्णय, विधान र गोपनीयताप्रति इमान्दार रहँदै पहिचान क्रान्तिमा
इमान्दार रहँदै पहिचान क्रान्तिमा निरन्तर अघि बढिरहने प्रण गर्दछु।
निरन्तर अघि बढ्ने प्रण गर्दछु।
जय तामाङ सालिङ, जय लिम्बुवान, जय किराँत खम्बुवान, जय शेर्पा प्रान्त, जय नेवा, जय तमुवान, जय मगरात, जय मधेस, जय थरुहट, जय खसाङ, जय दलित प्रान्त, जय 10+1 प्रान्त, जय तामाङ सालिङ, जय तामाङ सालिङ, जय तामाङ सालिङ।